चाली तपाईँ हामीहरूको माझमा झल्किरहेको छ। उहाँहरूको एकदम यो चाली खेलाइले यो भुवा साँच्चीकै नै उनीहरूले भुवा बनेको पनि महसुस भएको छ। उहाँहरूको चाली, उहाँहरूको ताल, उहाँहरूको यसले गर्दा सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि अब भुवालाई साँच्चीकै आजको पर्वले पनि यो भुवालाई साँच्चीकै अब निता कार्यक्रममा ल्याउनुपर्छ भन्ने कुरा पनि मनन गर्नुहुनेछ र आफ्नो कार्यक्रममा राख्नुहुनेछ। अबका आउने दिनहरूमा सम्पूर्ण सुदूरपश्चिमको प्रमुख चाडको रूपमा यो भुवालाई लिने संयुक्त रूपमा सबै समाजले मिलेर बृहत भुवा बनाउने कुरा पनि करिब यो मनन गर्नुहुनेछ र आउने दिनहरूमा यो भुवाले एकदम उहाँको महत्त्वलाई बढाउनेछ र सुरमादेवी बझाङ्गी समाजद्वारा आयोजित भुवाको रौनकले एकदम आनन्द र यहाँ सम्पूर्ण उपस्थित दर्शक महानुभाव लगायत मञ्चमा बस्नुभएका महानुभावहरूलाई एकदमै आनन्दको अनुभूति दिएर यो भुवा चाली हानौ हानौ जस्तो लागेर सबैको शरीर पनि जुरुक्क जुरुक्क चालीमा जाउँ जस्तो अनुभूति देखाइरहनु भएको छ। यो प्रस्तुति सुरमा देवी बझाङ्गी समाजलाई यो प्रस्तुति देखाइदिनु भएकोमा बज्रली सेवा समाजद्वारा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो प्रस्तुतिलाई बज्रली सेवा समाजद्वारा भुवा पर्वमा यो प्रस्तुति देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु बज्रली सेवा समाजको तर्फबाट।